सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले किसानले आफ्नो लगानीअनुसार सहज रूपमा प्रतिफल प्राप्त गर्ने वातावरण निर्माण गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार कैलालीको लम्कीचुहा नगरपालिका 4 कौवापुरमा किसान बहुद्देश्यीय सहकारी संस्था लिमिटेडद्वारा निर्माण गरिएको बिउ प्रशोधन तथा भण्डारण गृह भवनको उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। अधिकांश जनसङ्ख्या कृषि पेसामा आबद्ध रहेको उल्लेख गर्दै मुख्यमन्त्री कमलबहादुर शाहले कृषि मैत्री वातावरण सिर्जना गर्न सरकार सक्रिय रहेको धारणा व्यक्त गर्नुभएको हो।
हामीले कृषि क्षेत्रका विभिन्न क्षेत्रहरूलाई हामीले चाहे किसानसँग सरकारलाई जोडेर होस्, चाहे किसानलाई अनुदान विभिन्न नाममा अनुदान दिएर होस्, अथवा किसानलाई किसानको जुन उहाँहरूले लगानी गर्नुहुन्छ, जो श्रम गर्नुहुन्छ, त्यो लगानी र श्रमको प्रतिफल पनि सहज तरिकाले कसरी प्राप्त गर्न सकिन्छ भन्ने वातावरण पनि सरकारले निर्माण गर्ने प्रक्रियाहरू अगाडि बढाएको छ। यद्यपि यति हुँदाहुँदै पनि कृषि क्षेत्रलाई हामीले अहिलेको युग जस्तो रूपमा अगाडि बढाउन सकेका छैनौँ। यसका धेरै चुनौतीहरू छन्। जो चुनौतीहरूसँग हामी सबै सामना गर्नका लागि हामी सबैले मिलेर अगाडि बढ्नुपर्छ। यस्तै विभिन्न सङ्घ संस्थाहरू मार्फत हामी अगाडि बढ्नुपर्छ। अझ भनौँ, यो किसान बहुद्देश्य सहकारी संस्थाले जुन यो अवधिमा जुन देशभरि राष्ट्रिय स्तरमा आफ्नो आफ्नो छुट्टै पहिचान बनाएको छ, यसका लागि यो सहकारी संस्थामा जसरी निरन्तर रूपमा जो जो महानुभावहरू लाग्नुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु म।
अर्को प्रसङ्गमा उहाँले लम्कीचुहा प्रादेशिक अस्पताल सञ्चालनका क्रममा देखिएका केही अवरोधप्रति दुःख व्यक्त गर्दै स्थानीय तहबाट आवश्यक सहयोग प्राप्त भए नमुना प्रादेशिक अस्पताल सञ्चालन गर्न प्रदेश सरकार तयार रहेको स्पष्ट पार्नुभयो। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको प्रयोगात्मक कक्षाहरू लम्कीचुहा प्रादेशिक अस्पताल, सेती प्रादेशिक अस्पताल र महाकाली अस्पतालमा सञ्चालन गर्ने तयारी भइरहेको समेत जानकारी दिनुभयो।
क्लासहरू लिने सन्दर्भमा शिक्षण संस्थाका रूपमा त्यसलाई पनि जोड्ने सन्दर्भमा लम्की, टिकापुर, सेती र महाकालीको म आज अथवा भोलि क्याबिनेटबाट निर्णय गर्दैछु र गेटा विश्वविद्यालयसँग हामी एमयु गर्दैछौँ, सम्झौता गर्दैछौँ। त्यसकारण मेरो निवेदन तपाईँहरूलाई छ, मेरो अनुरोध छ सबैलाई, सबै जनप्रतिनिधि साथीहरूलाई, अस्पतालसँग सरोकार राख्ने साथीहरूलाई निवेदन गर्न चाहन्छु म कि यो 2-4 दिनको समय यद्यपि गणितको हिसाबले मैले विश्वासको मत लिन सक्दैन, अहिलेको गणितले, अहिलेको गठबन्धनले त्यो भन्छ, किनभने नेकपा एमाले र नेकपा पार्टी मिलिसकेपछि ठुलो दलका रूपमा, बहुमत प्राप्त दलका रूपमा उहाँहरू हुनुहुन्छ र त्यो भित्र पनि मलाई 2-4 दिनको समय तपाईँले फ्रिली काम गर्न दिनुभयो भने धेरै कुरा त्यो अस्पतालभित्र गर्न सकिन्छ। म तपाईँहरूलाई भनौँ कि सबैलाई ज्यानको माया हुन्छ। तपाईँ हामी ताप्लेजुङमा जाउँ, तपाईँ हामी झापामा जाउँ, तपाईँ हामी सुनसरीमा जाउँ, काम गर्ने सिलसिलामा जाउँ, यदि काम गर्नका लागि, रोजगारीका लागि त्यहाँ जाँदै गर्दा त्यहाँको स्थानीयले वातावरण बनाइदिएन भने त्यो कर्मचारी टिक्न सक्छ? त्यो कर्मचारी भयभीत हुन्छ कि हुँदैन? उसले आफ्नो सुरक्षा खोज्छ कि खोज्दैन? यो हामीले बुझ्न जरुरी छ। मेरो निवेदन छ सबैलाई, आग्रह छ। मैले भने तपाईँहरूलाई कि म पनि मानव हो, गल्ती भए होला, गल्ती छ होला, बसौँ, ती गल्तीहरू टुङ्ग्याउन सकिन्छ। कहीँ कहीँ कमी कमजोरी छन् भने त्यसलाई सच्याउन सकिन्छ, ती आधारहरू छन्। तर त्यो अस्पतालभित्र बसेर होइन, अस्पताल बाहिर बसेर हामी समस्याको समाधान गर्न सक्छौँ। अस्पतालभित्र जुन प्रक्रिया त्यहाँ डाक्टरले गर्ने जुन प्रक्रिया हो, जुन स्वास्थ्य सेवा दिने वातावरण निर्माण गर्नुपर्ने कुराहरू हुन्, यो वातावरण निर्माण गर्ने कुरामा तपाईँहरू सबै लागिदिनुहोस्। मेरो निवेदन छ, मेरा दलका साथीहरूलाई निवेदन छ, मेरा जनप्रतिनिधि साथीहरूलाई निवेदन छ मेरो कि तपाईँहरू सबैले यो कुरा बुझिन जरुरी छ। आज एउटा ठाउँमा भएका कारणले म तपाईँहरूसँग यो आग्रह गर्दै।
यो निवेदन गर्दैछु तपाईँहरूसँग, तपाईँहरूले स्वार्थका रूपमा, राजनीतिक रूपमा आफूलाई अनुकूल हुने भाषा नबोलिदिनुहोस् प्लिज। मेरो निवेदन छ सबैलाई, त्यो भाषा प्रयोग न।
यसैबीच तत्कालीन सत्तारूढ दल नेकपा एमालेका संसदीय दलका नेता राजेन्द्र सिंह रावलले मुख्यमन्त्री शाहले आफ्नो निर्वाचन क्षेत्रमा 5 अर्बभन्दा बढी रकम विनियोजन गरेको भनी लगाउँदै आएको आरोप पुष्टि गर्न समेत चुनौती दिनुभएको छ।
मुख्यमन्त्रीले आफ्नो प्रदेशमा 5 अरब बजेट हाल्यो भनेर मलाई दोषारोपण गरिराख्नु भएको छ। यो कुरा तपाईँहरू सबैले सुन्नुभएको होला, तर तपाईँहरूले के बुझिदिनुपर्छ भने 5 अरब हो कि होइन भनेर तपाईँहरूले खोजी गरिदिनुपर्छ।
क्षेत्रमा।
कति अरब हो त भन्ने कुरा तपाईँहरूले बुझिदिनुपर्छ। मेरो निवेदन छ तपाईँहरूलाई। मैले यो किन भन्दैछु भने मैले योभन्दा पहिला पनि भन्ने गरेको छु, अहिले पनि भन्दैछु। भविष्यमा के हो कसैलाई म नजरअन्दाज गर्दैन, तर जुन अपर्च्युनिटी प्राप्त भएको छ यो अपर्च्युनिटीले समग्र यो प्रदेशवासीलाई भोलिका दिनसम्म पनि भन्ने ठाउँ निर्माण भएको छ र विकासका कार्यक्रमहरू त्यसरी अगाडि बढेका छन्। यो निवेदन म यहाँहरूलाई गर्न चाहन्छु।
किसान बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा निर्माण गरिएको बिउ प्रशोधन तथा भण्डारण गृह निर्माण सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय तथा कृषि विकास निर्देशनालयको सहयोगमा लागत साझेदारीमा सम्पन्न गरिएको हो। कृषिजन्य उद्योग स्थापना कार्यक्रम अन्तर्गत बिउ प्रशोधन मेसिनरी खरिद तथा जडान कार्य सम्पन्न गरिएको यस आयोजनाको कार्यान्वयन किसान बहुद्देश्य सहकारी संस्था लिमिटेडले गरेको हो। आयोजनाको कुल सम्झौता रकम 34,57,000 रुपियाँ रहेकोमा बोलपत्र स्वीकृति रकम 34,30,000 रुपियाँ कायम गरिएको छ। कृषि विकास निर्देशनालयबाट 17,15,000 रुपियाँ अनुदान उपलब्ध गराइएको छ भने बाँकी 28,15,000 रुपियाँ सहकारी संस्थाले बेहोरेको जनाइएको छ। संस्थाका अनुसार वास्तविक लागत भने सम्झौताभन्दा केही बढी भएको छ। आयोजना 2083 साल वैशाख 8 गते सम्झौता भई 2083 साल जेठ 12 गतेदेखि सुरु भएको थियो र 2083 साल असार 15 गते सम्पन्न भएको हो।